Good morning. भाइटिकाको अघिल्लो दिन बिहानको 9 बजेर 5 मिनट गएको छ। ठमेलमै छु, एकदमै शान्त छ र मिठो घाम लागिरहेछ। भित्र हाइनेक, त्यसपछि सर्ट अनि ज्याकेट पनि लगाइरहेछ। ज्याकेट चाहिँ अहिले खोल्नु झैँ भएको छ। यद्यपि बिहान बेलुका पर्याप्त मात्रामा चिसो बढिसकेको छ। तिहार एउटा भावनात्मक पर्व हो। दिदी र भाइ, काग, कुकुर, गाई र गोरुसँग हामी त्यसको अन्योन्याश्रित सम्बन्धलाई जोड्न सक्छौँ। यसपालि चाहिँ जुठो सुत्केरो पर्दाखेरि टीका लाइन्न, एउटा शुभ मानिन्न। त्यसले गर्दाखेरि पनि यो हाम्रो परापूर्वकालदेखि चलिआएको एउटा मान्यता छ। यस वर्ष हाम्रो यस्तै भएको छ, टीका चाहिँ नहुने भएको छ। टीका नहुने भएपछि त्यो उत्सव पनि उत्सव चाहिँ नहुँदो रहेछ। फरक तरिकाले मानिसहरूले चाडलाई मनाइरहेको हुन्छन्। खानपिन अलग कुरा रह्यो, संस्कृति मनाउने कुरा र सँगसँगै हामीले मानिआएको चिजलाई त्यही तरिकाले मनाउने कुरा चाहिँ फरक रह्यो। यसपालि दिदी र भाइहरूको भेट नहुने भएको छ हाम्रो परिवारहरूमा, पूजा नहुने भएको छ, माला लगाएको फोटो खिच्न नपाइने भएको छ। तर त्यति हुँदाहुँदै पनि फेरि पनि भाइटिका जुन तिहारको एउटा महत्त्वपूर्ण पक्ष हो, मानवीयताको हिसाबले, संवेदनाको हिसाबले त्यसको एकदमै गरिमा छ। हरेक कुरा आफैलाई पर्दा मात्रै बुझिन्छ भनिन्छ नि, यसपालि त्यस्तै भएको छ। हामीले जब टीका लाउन नपाउने भयो त्यसपछि बुझियो यसको महत्त्व। त्यसो त यो पहिलोचोटि होइन कि यो 42 वर्षको जीवनमा धेरैचोटि त्यस्तो जुठो सुत्केरोले हामी दसैँ, तिहार र अन्य चाडबाडहरू पनि छेकिएको अनुभव चाहिँ छ। तर यो चाडबाडकै मुखमा आएर ठ्याक्कै यसरी छेकिँदा चाहिँ कता कता मनमा जसरी आज एउटा घाम लागिरहेको, आकाशमा कहीँ कतै बादल छ, त्यसले जुन न्यानो दिन सकेका छैन, त्यस्तै यो चाडले पनि हामीलाई जुन उत्साह दिनुपर्ने त्यो चाहिँ दिन सकेका छैन, उत्साह भर्न सकेका छैन। त्यसो त यो अरू धेरै समुदायमा धेरै व्यक्तिहरूलाई पनि परेको समस्या हो, तर यो समस्याले एउटा चाडलाई, अरूले मनाएको चाडलाई, अरूले गरेको उत्सवलाई नजिकबाट हेर्ने एउटा अवसर पनि प्रदान गरेको छ। म यो होटल रमादामै छु। आज हामी चाँगुनारायण घुम्नेछौँ, भक्तपुर घुम्नेछौँ र घुम्नेछौँ काठमाडौँ दरबार स्क्वायर। यी तिनवटै विश्व सम्पदामा सूचीकृत स्थलहरूको भ्रमणपछि बेलुका साँझ पर्नेछ र भोलि बिहान उज्यालो हुनेछ। भोलि बिहानको उत्साह, भोलि बिहानको जुन चहलपहल अरू दिनको भन्दा अलिक फरक चाहिँ हुनेछ। त्यति हो, चाड मनाउँदा र नमनाउँदाको फरक त हुन्छ नै। हामी जस्तो अरू अन्य धेरै मानिसहरू पनि हुन्छ जसले विभिन्न कारणले पर्व मनाउनु पाएको छैन, त्यो एउटा कुरा भयो। अनि सामाजिक हिसाबमा दूरीको कारणले पनि धेरै मानिसहरू अहिले दिदीभाइसँगै नहुने अवस्था छ, उहाँहरूले मनाउन नपाउने फेरि अर्को एउटा खालको अवस्था रहिरहेछ। यस्तै हो यो हामी समाजको एउटा अङ्ग भएपछि त्यसको आफ्नै निश्चित सीमा हुन्छ, त्यसलाई मान्नै पर्छ। घाम अलि चर्किन खोजेको छ, म घामलाई अलिकति फरक तरिकाले देखाउन चाहन्छु, बुझ्न चाहन्छु। अघिनको भन्दा अहिले अलिकति घामको फराकिलोपन, घामको तेजिलोपन चाहिँ बढाएको छ। हिजो पनि म यहीँ बसेर काठमाडौँ सहर हेरेको थिएँ। अनि यो चिसो स्विमिङ पुल यो सातौँ तल्लामा छ, जुन फुलिरहेको फुल जसको सुगन्धले मात्रै पनि तिहारको एउटा झल्को दिन्छ। हिजोको जुन काठमाडौँको मौसम थियो आज अलि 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 फरक छ। देखिनलाई आज पनि हिमाल देखिया छ, तर अलि बढी तुवालो, आकाशमा कहीँ कतै बादलका छिद्रहरू यो सारा छ, तर आज शान्त छ। हिजोभन्दा आज झन् शान्त छ। सडकमा एकदमै कम मात्रै चहल पहल छ। यो चहल पहल आज स्वाट्टै घट्छ र भोलि टिका लगाएपछि मात्रै बढ्ने हामी अनुमान गर्न सक्छौँ। अनुहार घामकै कारणले पनि डर छ। यो टोपी चाहिँ म अलि कहिलेकाहीँ मात्र लाउँछु, नभए टोपीले त्यो छेक्या भए अलिकति अलिक दुख्दैन कि जस्तो लाग्छ, तर घामको जुन पोलाइले दुख्ने दुखाइ छ त्यो एक प्रकारले लत परिसकेका दुखाइ हुनाले पोल्दाखेरि पनि बडा अब आनन्द आउने भएको छ। र त्यसमाथि पनि अब यो जाडो बेलाको घाम त्यति पोल्ने नै चाहिँ होइन, त्यो माथि बिहानकै घाम छ। अब यस्तै फुल हेर्ने, आफ्नै गन्थन गर्ने अनि तिहार मान्ने पर्व हो। पर्वको जुन गरिमा छ, जुन महत्त्व छ, त्यसलाई हामीले जीवन्त राख्नुपर्छ। संस्कृति बिस्तारै समयअनुसार बदलिँदै जान्छ, परिवर्तन हुँदै जान्छ। त्यसको स्वरूप उमेरअनुसार पनि बदलिन्छ। हामी गाउँमा छँदा र अहिले धेरै चिजहरू बदलिसकेको अनुभव भएको छ मलाई पनि। र यहाँको घाम अब घाम रहेन, त्यो चर्को घाममा परिणत भइसकेको छ। शुभ दिन।